आज म है यो रत्न माविमा हिरा भेटाइन्छ भनेर आएको के। कहाँ छन् हिरा? स्टेजमा होइन, सुन जस्तो मात्र देख्छु, हिरा त देख्दिनँ त। ए वडा अध्यक्ष, ए नमस्कार, झुकिए म। स्कुलको नाम रत्न मावि, वडा अध्यक्षको नाम हिरा, म चाहिँ किरा। छ्या। अनि यता हेर्नु, म त साह्रै खट्ला मान्छे हो क्या पहिल्यैदेखि है। म स्कुलमा एकदम फर्स्ट हुन्थेँ के। अनि सरले एक दिन चाहिँ ल अब तिमीलाई म पढाउँछु भनेर सर आउनुभयो। हेर न, ऊ त कट्टु तान्दै आएको, सर आयो भनेपछि चलाउँदैन है। अनि है म हेरेको सर आउनुभयो, सरले आएर नेपाली पढाउनुहुन्थ्यो क्या सरले चाहिँ। अनि बाबु तँलाई कपुरीको आउँछ? मैले भनिदिएँ why not, of course sure sir दिएँ है। अनि त्यसपछि बाबु कफर भन्नुभयो, मैले त कट्टु तान्ने सर भन्थेँ। अनि ख भनेको चाहिँ के हो भनेको यसो कट्टु तानेको पछि यसो हेरेँ सरलाई है। अनि दाँत त फेरि कोदालो पाते त जस्तो रहेछ। अनि मैले दाँतले खन्ने सर भनेको बुढाले धोबिहाल्यो नि। त्यही भएर कपुली क जान्नुपर्छ ल। अनि मैले फेरि यस्तै भयो, सरले बाबु तँलाई स्वरबाट आउँछ भन्नुभयो, आउँछ सर भन्नुभयो, मलाई फेरि आउँथेन क्या। अनि साथी नजिक थियो, अनि सरले ल स्वरवर्णको पहिलो अक्षर के हो भन् त भनेको साथीले पछाडि आएर भ्वाङ हान्यो। मैले अया भनेर अ भनेको त भेरी गुड रे, झोकिएँ म। अनि त्यसपछि ए बाबु धेरै राम्रो, ल अब त्यसो भए अ पछि के आउँछ भनेको साथीलाई हेर्छु भन्दैन, यत्रो कम्पास झ्वाममा झिकेर ल मान आ भनेको त ए भेरी गुड आ हो नि रे। यसरी पढियो, कुटै खाँदै खाँदै पढियो नि। अनि कुटैहरू खाइन्छ तपाईँहरूले? कुट्नुहुन्न सरहरूले? तपाईँ त भाग्यमानी रहेछन् नि। अनि के मलाई घरमा के मेरो आमा जहिले नि टिकटक बनाउनुहुन्छ क्या। म घरबाट अब स्कुलबाट घर गएँ है, अनि घर गएको त अब सरले होमवर्क दिनुभयो, चन्द्रमाको बारेमा लेखेर आइज भन्नुभयो। अनि म टक्क घर गएको, यसरी गएको माइकै पुग्दैन क्या, पछाडि नै हटेँ। घर गएको आमा त पुरा टिकटक बनाएर, कस्तो गीत थाहा छ? म गाउँछु, ताली बजाउने है। ए चोली अलि छोटो होइन, हाँसो बजाएर मरे। ए चोली अलि छोटो के यो गीतै बिर्सिने गरेर हँसाउँछ नि। ए चोली अलि छोटो के लाएको थिए यो सारा सहरले लगायो मैमाथि फोकस रे। अनि मैले मम्मीलाई भनेँ कि मम्मी त्यस्तो कपडा नलाउनु न त कसैले नि हेर्दैन भनेको त तेरो बाउले नि यही छोटो कपडा लाएर हेरेको रे। त्यही भएर टिकटक बनाउनु हुन्न क्या। अनि त्यो छोरछोरीको अगाडि बसेर टिकटक पढ्यो भने तपाईँको छोरो त डक्टर त बन्छ। अनि त्यसपछि के है, अनि एउटा साथी थियो क्या, एउटा साथीको बा मेरो स्कुलमा आएको है, अध्यक्षज्यू है, तपाईँ पनि पहिला पढायो हो नि है, गफ हान्नु तल साँच्चीकै हो के, किनकि रत्नमा भेटिने नै हिरा त हो नि होइन। अनि त्यसपछि एउटा अभिभावक आउनुभयो, यहाँको स्कुलको टिचरले पढाएकै भन्नु भएन, टिचरले पढाएकै भन भन्नुभयो है। म त त्यहाँ पऱ्यो। अनि म सर भट्टा गएँ है, एउटा अभिभावकको, फेरि यहाँको होइन, फेरि झोक्किनु होला फेरि, म उता पढ्या हो। अनि त्यहाँको अभिभावक आउनुभयो, म यस्तो नजिक गएको त वासै गनाएँ कि लौची खा लछन् क्या बुढाले। अनि है लौची खाएका लछन्, अनि मेरो छोराले पढेकै भन, स्कुलमा टिचरले पढाएनन् भने। अनि बुढा आफू चाहिँ लौची खाने, अनि छोरालाई पढ भनेर पढ्छन्, अनि तिम्रा छोरा त विस पाइलट बन्छ भने बुढाले हाने नि मलाई। अब धेरै नबोल भने हो क्या यो, फेरि मलाई पशुपति सरले हो कि भेटिन पर्ने काठमाडौँमा भेटिया छन् रत्न मामीमा, फेरि पशुपति रे। झोकिए म। ल अनि यहाँको अभिभावकले बच्चालाई यहाँ हाल्दैनन्?
म झोकिएँ के, स्कुल चाहिँ रत्नमाबी भेटाउने हिरा पाउने ठाउँ, सबै अभिभावकले सरतिर लगेर मुन्टेश्वरीमा मुन्टाइदिएछन्। त्यही भएर स्कुलमा विद्यार्थी लापता बहादुर भएछ। अब हेर्नु, अब अध्यक्षज्यू यहीँ छन्, हेर्दाखेरि पनि ह्यान्डसम होइन, यङ। अब तपाईँहरूले बच्चा हाल्नु भएन भने उहाँले अझै दुई तिनवटा बिहा र बच्चा पारेर यहीँ हालिदिन्छन् फेरि। त्यही भएर छोरछोरी मुन्टेश्वरी यहाँ मुन्टाउने होइन हस् भन्ने स्कुल ठुलो भएछ, अर्कोचोटि आउँदा झन् बुढो होइन झन् ठुलो हुनु। ए म गएँ होला, ल बाई। होइन मन परेन कि के हो, बाई। ल लाग्यो म त।